नक्सा ल्यायो? ए ल, कहाँ कहाँ के के रहेछ त?
आदरणीय दर्शकहरू, यतिखेर तपाईँले हेर्नुहुन्छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। यतिखेर नगर प्रमुख मेयर हर्क साम्पाङको कार्यकक्ष अगाडि एकजना दाई आउनुभएको छ। स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
नमस्कार।
दाजु, के को लागि आउनुभयो हजुर? हजुरको शुभ नाम भनिदिनुहोस् न हजुर।
मेरो शुभ नाम चाहिँ थामसर लिम्बू हो।
हजुर, कति नम्बर वार्डबाट आउनुभयो? धरान 10बाट।
धरान 10 हो मेरो।
मेयर हर्क साम्पाङजीलाई भेट्नुको मुख्य कारण चाहिँ के रहेछ?
मुख्य कारण चाहिँ आर्थिक सहयोग, अब त्यो उहाँले यसो लिनु पर्यो भन्ने।
के को लागि होला?
यो क्यान्सर रोगको लागि चाहिँ।
ए,
मेरो घाँटीको क्यान्सर हो, मेरो मिसेस हो।
ए, हजुरको श्रीमती चाहिँ घाँटीको क्यान्सर भएको छ।
घाँटीको क्यान्सर हो।
ए, भनेपछि अब मेयर हर्क साम्पाङजीलाई भेटेर प्रस्ताव राख्नुहुन्छ?
प्रस्ताव राख्नुको लागि एउटा निवेदन चढाउँ भनेर आएको।
हुन्छ, हस् है, धन्यवाद।
धन्यवाद।
वृक्षारोपण गर्ने चाहिँ हाम्रो चाहिँ यसपालि छैन, किनभने ठाउँै सकियो। अर्काकोतिर घरिघरि निजीमा पनि रोपिँदो रहेछ, मुद्दाहरू आइन्छ। अनि
त्यो एउटा सल्लाह गर्ने।
इलाकै सकियो हो हजुर वृक्षारोपणको क्या।
धेरै नै हुन्छौँ हामी। अनि अर्को चाहिँ मेयर सर नि, अर्को सल्लाह चाहिँ
इलाका सकिएर कता गर्नु हाम्रो साथी? भन्नु न।
प्रत्येक वडाको हाम्रो त्यो छ नि, स्वास्थ्य स्वयंसेविकाहरू। स्वास्थ्य स्वयंसेविका होइन, जम्मै वडामा छ नि त हाम्रो स्वास्थ्य स्वयंसेविका प्लस हजुर।
स्वयंसेविका। सबै वडामा पुऱ्याउनु खोजेको चाहिँ छ, कता कता छ, कता छैन पनि होला हौ, के के छ हौ, हेर्नुपर्छ।
स्वयंसेविका, स्वास्थ्य स्वयंसेविका र प्लस छ नि त होइन?
ए, स्वयंसेविका त छन्।
त्यो स्वयंसेविका र हाम्रो स्वास्थ्य बिमा गर्ने हुन्छ नि हरेक वडामा एउटा एउटा, त्यो त प्रतिस्पर्धाबाटै आएर एउटा लाइसेन्स दिनुहुन्छ तपाईँहरूले, उसलाई प्रोसेस गरिदिनु।
ज्यू ज्यू।
त्यो स्वास्थ्य स्वयंसेविका र स्वास्थ्य त्यो जुन बिमाको जुन अभियन्तालाई यो 27, 28, 29 एक दिन चाहिँ हामीले चाहिँ अन्तर्क्रिया कार्यक्रम हाम्रो गरेर तपाईँको
ए ज्यू। ए रञ्जितजी, भेटौँ यहाँ।
हामीले इन्टरेक्सन गर्न सकेको खण्डमा हाम्रो जम्मै वडावासीहरूलाई चाहिँ हामीले स्वास्थ्य सेवा प्लस त होइन अरू चाहिँ त्यो गर्न सक्छौँ कि भन्ने सोच छ क्या।
ज्यू। ए।
अनि उहाँसँग इन्टरेक्सन हामी गर्न पायौँ भने हामीले हाम्रो संस्थाबाट चाहिँ उहाँहरूलाई पनि स्वास्थ्य बिमा दिन्छौँ हामीले होइन, अनि स्वास्थ्य स्वयंसेविकाहरूलाई
ऊ स्वास्थ्यको के अरे उमेश मेहतालाई बोलाउनु।
अनि स्वास्थ्य बिमाको पनि पहुँच बढेर जाने। यो इन्टरेक्सन गर्न पायो भने हामी अब नगरपालिका सहजीकरण गर्थ्यौँ भने त हामी झन् इन्टरेक्सन गरेर गर्न सक्छौँ। अनि हाम्रो 27 गते, 26 गते त्यो श्रमदानको लागि पनि हामी प्रदेशभरिबाट आउने, सबैबाट गाडीमै आउने होइन, त्यसो पनि गर्न सक्यो भने भनेर
ठिक छ। गरौँ। वृक्षारोपणको लागि चाहिँ यसपालि हाम्रो स्पेस नै नभएर म त थुप्रो रोप्नु पऱ्यो भनेको स्पेसै छैन, हेर्नु कहाँ रोप्ने रोप्ने, अब सबै सकिगयो।
अब श्रमदानको लागि
फेरि हाम्रो बिरुवा रोपाइ भनेको बबुला किसिमको हुन्छ है।
अर्को पनि छ मेयर सर। हाम्रो यो प्राकृतिक रूपमा चाहिँ डेस्ट्रोय भएको ठाउँहरूलाई ठाउँमा पनि गएर त्यसलाई रोकथाम गर्नको लागि के गर्न सकिन्छ?
के अरे ऊ ल बस्नु त, के अरे उहाँको कुरा सुनाउनु त तपाईँले, उहाँ हाम्रो स्वास्थ्य शाखालाई ठ्याक्कै सम्बन्धित व्यक्तिलाई ठ्याक्कै सुनाउनु भयो भने त्यो अनुसार महाशाखाबाट जान सक्छ। ए के अरे रञ्जितजी, त्यो मैले तामाखङको वरिपरि हेर्नु है भनेको थिएँ नि, कहाँ पुग्दैछ, के हुँदैछ?
नक्सा ल्याएको छु।
नक्सा ल्यायो? ए ल, कहाँ कहाँ के के रहेछ त त्यहाँ?
त्यो खोला छ सुरुमा सर, अनि त्यहाँ पछाडि नम्बरी जग्गा देखिन्छ, अब कुन चाहिँ कहाँ छ त्यो त यकिन हुँदैन।
कसले यकिन गर्छ त त्यो हाम्रो?
नापी र उता सबैजना मिलेर संयुक्त रूपमा गऱ्यो भने सजिलो हुन्छ।
कहिले गर्ने? कहिले? कुन महिनामा, कति गते, कति बजे गर्ने?
नापीमा खालि भनिदिनु, नापीबाट
नापीमा भन्नु?
हजुर।
पत्र लेख्नु? ल पत्र ड्राफ्ट गरौँ, पत्र ड्राफ्ट गरौँ, म साइन गरेर पठाउँछु। ल ल जा।
160 जना, 160 जनालाई चाहिँ हामीले एक किसिमको यो हाम्रै नगर, हाम्रो नगरको लागि यो स्वास्थ्य स्वयंसेविकाको लागि।
चाहिँ मनोबल उच्च होस् होइन।
भनेर
त्यसपछि स्वास्थ्य बिमा गर्नेहरूको लागि पनि अझै हाम्रो वडाको पहुँच बढोस् होइन, हाम्रो नगरवासीहरूको स्वास्थ्य बिमाको लागि चाहिँ पहुँच बढोस् भनेर इन्टरेक्सन कार्यक्रम गरौँ।
बिमातर्फ। हजुर। ए
खाजासाजा बरु हामीले नै दिउँला होइन।
हजुर।
अब नगरपालिकाले गऱ्यो भने इन्टरेक्सन र चियापानको लागि उहाँहरू गर्नुभयो भने ठिक छ, नभए हामीले गरेर एउटा आइएमई ग्रुपले एउटा कम्पनीको 1 गते चाहिँ हाम्रो एनिभर्सरी चलिरहेको छ कि त्यसको लागि पनि केही समाजको लागि गरौँ फरक होइन। आफ्नो स्थानीय लेभलमा बसेर स्थानीय लेभलको व्यक्तिलाई पनि केही गरौँ। अब स्वास्थ्य बिमाको पहुँच बढाउनको लागि हामीले के योगदान दिन सक्छौँ त होइन। हाम्रो स्वयंसेविकाहरूलाई चाहिँ अझै चाहिँ उसको लागि चाहिँ मनोबल उच्च गर्नको लागि नगरपालिका त गरिनै राखेको छ, सरकारको तर्फबाट त गरिरहेको छ।
गरिरहेको छ, हामीले गरिरहेको छ।
हामीले प्राइभेट तरिकाले पनि के गर्न सक्छौँ त भन्ने सोचले चाहिँ हामीले एक दिन दिने कार्यक्रम भन्दा पनि 2 घन्टाको लागि नगरपालिकाले आह्वान गरेर हामीलाई चाहिँ तपाईँले यहाँ आइएमई ग्रुपले चाहिँ अन्तर्क्रिया गर्ने, तपाईँहरूले सहजीकरण गरिदिनुहुन्छ, आएर हामीले फ्लावर हस्तान्तरण गरिसकेपछि 2 घन्टाको लागि चियापान कार्यक्रम भनौँ न को लागि चाहिँ
ए ए एक दिने अन्तर्क्रियात्मक 2 घन्टा ठिक छ।
मिस ल्याएर जस्तो भयो नगरपालिकाले है।
सहजीकरण गरिदिनु पर्यो होइन। हामी चाहिँ 27 गते हामी श्रमदानमा जाने
यो किन यो छाप्दिनँ त?
26 गते श्रमदानमा जाने।
होइन, श्रमदानमा जाने प्रदेशभरिकै मान्छे
छाप्न लगाएर मिस्टेक नहोस् है।
ए
तपाईँहरूको मेयर साहबको जुन चलिरहेको छ, अब प्रत्येक साल हामीले गाडी रिजर्भ गरेर ल्याउने
चलिरहेको छ।
छाप लगाएर
जुन अभियान छ त्यसलाई हामीले 27 गते 27 गते शनिबार आइतबार पर्छ, आइतबार
सही गरेर छापै नदिकन उसको विषय बोकेर हिँड्यो।
त्यसो गर्ने हो कि वडा अध्यक्षको कि वडा सचिव?
श्रमदान गरेपछि सोमबारको दिन चाहिँ हामीले
वडा अध्यक्षले सही गरेपछि त्यहाँ छापामै भन्नुहुन्छ हरेकचोटि भन्नुहुन्छ।
ल त्यो कमजोरी के भयो त्यो लगाएर ल्याउनु ल, त्यो भइहाल्छ।
भयो ल।
स्टार पूर्वी गुरुङ बिबिक्यू,
ए के छ हौ? अनि होइन के अरे
हजुर
स्टार पूर्वी
उसमा के अरे बोलबमको
अथवा हुन्छ, स्टार प्याक
स्टार पूर्वी
उयसमा आउनु पऱ्यो।
छ।
अथवा गुरुङ बिबिक्यू,
27।
बोलबम त अहिले विजयपुरभरि
हजुर।
गुरुङ बिबिक्यू
बोलबम बोलबम।
ए
बोलबम छ अनि अस्ति
बिबिक्यू गणेश मञ्च
गणेश मञ्च अथवा
म त रातभरि खोज्छु त्यहाँ
अथवा
हुन्छ
जाने।
हामीले तपाईँलाई
त्यो के अरे विजयपुर त्यो के अरे बाटो बिग्रेको रहेछ, त्यो के छ तपाईँको प्लानिङ छ बनाउने यसपालि?
यसपालि अनि त्यो बहुवर्षीय योजनामा परेको छ नि त हजुर।
ए कुन कुन बाटो परेको छ हेर्नुपर्छ। के थियो दिदी?
सहभागी हजुर तपाईँहरूको
त्यो फुलबारी आमासँगको भवनको लागि हामीले यहाँ
त्यसको चाहिँ
आउँ न यसपालि म अलिकति टिन लाउने।
बनाइसकेको टिन लगाउनु पर्ने थियो कि, अनि यहाँ
मङ्गलबार
ए लगाउनु
पेसिरहेको थियो, के कसो भयो बजेट भनेर नि बुझ्न आएको।
त्यो छापियोस् न पहिला, त्यो मेरो रेड बुक छापेको छैन कि, रेड बुक म पल्टाएर हेर्छु है।
हजुर, हो,
गर्नुपर्छ अलिअलि अलिअलि सहयोग गर्छु म, धेरै चाहिँ गर्दिनँ है, धेरै चाहिँ आशा नहेर्नु, अलिअलि थोरै थोरै
कहिलेतिर आउनुहुन्छ धेरै? अनि त्यो भवन र ढोका झ्याल ढोका लगाएर टिन लाउनु पुग्नु भइन्छ होला, अरू हेर्नु चाहियो।
थोरै थोरै गर्छु, धेरै त गर्नु सक्दिनँ। अब एउटा मात्रै भए हो होइन।
हजुरलाई थाहा
त्यो त अस्ति नै 15 गतेदेखि
अनि त्यो फुलबारी आमा समूहले चाहिँ के गर्छ त दिदी?
हजुर,
गरेर सबैलाई अनिवार्य
के गर्छ त त्यो आमा समूहले चाहिँ?
फुलबारी आमासँग चाहिँ हामीले पहिले चाहिँ अब अचारहरू बनायौँ होइन, त्यहाँबाट पहिले सुरुमा मसी बनायौँ, त्यहाँबाट अचार बनायौँ।
अच्छा, त्यो आमा समूह चाहिँ स्वतन्त्र, त्यो आमा समूह चाहिँ स्वतन्त्र हो कि पार्टीको हो?
स्वतन्त्र कसरी पार्टी हुन्छ?
ए सोधेको नि मैले, पार्टीको भन्छ नदिनु पऱ्यो भनेर।
हजुर होइन होइन, हजुर, हामी स्वतन्त्र हो।
ए
पार्टीहरूमा चाहिँ छैन। अब त हामी त्यस कारण हामी त्यस्तो गर्नेवाला छैनौँ। अनि त्यसको
सामाजिक सङ्घ संस्था भनेको चाहिँ राजनीतिमा लागेको हुनु भएन,
कम्पनी
हजुर होइन,
त्यसो गर्दा चाहिँ मजा आउँछ,
त्यो चाहिँ आइएमए
हामी त्यस्तो राजनीति
निष्पक्ष हुनुपर्छ।
स्थानीय लेभलमा चाहिँ अन्तर्क्रिया नगरपालिकासँग
म गर्ने खालको पनि छैनौँ, गरेको पनि छैन।
के गर्ने?
र त्यो भवन बनाउन पाएको
नगर्नु भन्ने मेरो सल्लाह।
स्वयंसेविकाले
हजुर
सामाजिक सङ्घ संस्था होइन यस्तोहरू चाहिँ
हजुर,
सम्मान गर्ने सबैले सम्मान
निष्पक्ष हुनुपर्छ। ठिक छ, सहयोग गर्छु म,
कहिलेतिर आउनु त हजुर?
केही सहयोग गर्छु।
त्यो भत्काएर पटक बनाएको, भत्काएर केटाकेटी बसेर वाल्ता लगाइयो।
पहिला मेरो त्यो रेड बुक छाप बाँडफाँड भइसक्यो, त्यही त बाँडफाँड त भयो, तर त्यो छाप्नुपर्छ क्या, त्यसपछि मात्रै हामीले चलाउने
अन्तर्क्रियाको सम्मान गर्छ, तपाईँले सम्मान गर्दैछ आइएमई ग्रुपले जनाउँदैछ भने तपाईँको आइएमईको सञ्चालक धन व्यक्ति होइन, सम्मान दिएछ भने त्यहाँ पनि सम्मान संस्कृति स्वास्थ्य बिमा गर्ने सम्मान गर्दैछ।
हजुर, कहिलेतिर निस्किन्छ हजुर? अब एकजनाको मात्रै हेर्ने भयो, हजारजना आउनुहुन्छ, बिर्सिनुहुन्छ भनेर बेला बेला चाहिँ घर राखेको
त्यसमा तपाईँको
हो।
एकजनाको मात्रै भए पो त्यसको ध्यान हुन्छ।
पनि तपाईँले नै सम्मान गर्दैछ।
अब हजुर जस्तो यहाँ हामी जस्तो हजारौँ जस्तो बेसी आउनुहुन्छ, अनि त्यस कारण चाहिँ बेला बेला चाहिँ भनिराख्नु पऱ्यो भनेर
त्यो सम्मान गर्यो नगरपालिकाले कसलाई सम्झाउने के गर्नु सक्छ गर्नुपर्छ त्यो कुराहरू है।
हुन्छ, म गर्छु, तर धेरै चाहिँ गर्नु सक्दिनँ है, धेरै चाहिँ गर्नु
यहाँनिर तपाईँलाई
धेरै त अब
सक्दिनँ, धेरै चाहिँ आशा नहेर्नु, थोरैहरू यसो गर्दै नगर्ने भन्ने चाहिँ हुँदैन, गर्छु तर धेरै चाहिँ गर्नु सक्दिनँ, किनभने थुप्रो छ क्या विषयवस्तु है।
हामीलाई त्यसै टिन लाउन पाए भयो।
ठिक छ,
हाम्रो सकियो यताको कुरा।
हुन्छ, म सहयोग गर्छु है।
हस् त, अब कति एक दुई गते आउँछ?
हस् हस्, thank you. आउनु न है, आउनु न, सहयोग गर्छु म, नगर्ने होइन है।
के अरे ऊ के अरे कुरा भयो।
मेयर साहब, मलाई त कम्पनीले ठ्याक्कै प्रमुख बनाइदिएर प्रदेशमा यसरी जिम्मा दिएर म यसरी बढाएर गएको छु, त्यही भएर आज भेट्नु पाएँ।
ठिक छ त, तपाईँको राम्रो हो नि, प्रमोसन भयो होइन, राम्रो हो नि। अझै त्योभन्दा पनि माथि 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 जानु, मेरो शुभकामना।
मेयर साहब, हामीले चाहिँ हाम्रो स्वास्थ्य स्वयंसेविका र स्वास्थ्य बिमाकर्ताहरूलाई सम्मान गर्ने होइन, हुन त नगरपालिकाले गरि नै राखेको छ होइन, राज्यले पनि गरिराखेकै छ होइन।
ज्यू। अलिअलि गरिरहेछौँ हौ हामीले त खै।
यत्रो चाहिँ हाम्रो नगरवासीलाई सेवा दिए बापत चाहिँ एउटा एप्रिसिएसन दिउँ भन्ने सोचले अनि 1 घन्टा 2 घन्टा यसो चिया पान खाउँ अनि उहाँहरूलाई सम्मान गरौँ। यत्रो हाम्रो धरानीवासी होइन, आमा दिदी बहिनीहरूलाई चाहिँ यत्रो योगदान गर्नुभएको छ। त्यो योगदान बापत चाहिँ हामीले पनि के उहाँले चाहिँ यसो सम्मान गरिदिउँ भन्ने सोचले है। अनि त्यो चाहिँ 2 घन्टाको लागि अब स्वास्थ्य विभागको प्रमुख र तपाईँलाई चाहिँ यसो आइदिनु भयो भने राम्रो। हजुरको हामी एउटा होटल गर्दै हिँडिरहेको छौँ।
कहाँ?
उहाँ स्वास्थ्य प्रमुखज्यूलाई म भन्छु।
ए के अरे के बार पार्ने कार्यक्रम?
टाइम यस्तो भयो, 28 गते गर्ने भयो, 27, 26, 27 तपाईँको 27, 28 के छ अरे, 27 गते कार्यक्रम छ अरे, लगातार मङ्गलबार गर्ने भयो। अहिले कुरा छलफल गर्छौँ हामी 2 घन्टाको लागि।
28 मङ्गलबार 29 गते। ठिक। तर म 2 घन्टा चाहिँ बस्दिनँ, म आउँछु, सुरुमै बोल्छु, गइहाल्छु है।
10 मिनट। ल, 10 मिनट।
ल हस्।
28 गते।
के अरे भोलि 6:30मा है पर देवी गाउँ साबुन फ्याक्ट्रीनिर हाम्रो सरसफाइ प्लस जनचेतना त्यो कार्यक्रम।
हुन्छ।
ल त्यसको लागि रेडी बनाइहाल्नु, एउटा गाडी हुनु पऱ्यो बोट टिप्ने।
अनि शनिबारको लागि चाहिँ के गर्ने सर?
हजुर
6 गतेको लागि चाहिँ म तपाईँ गरौँ भन्ने सोच हाम्रो धरानको लागि।
26 गते, 26 गते त्यही त यहाँ के गर्ने भनेर सोच्दैछु क्या। यहाँ अब त्यो ढुङ्गा लगाउने कि खाल्डा खन्ने कि भन्ने हुन्छ। अलिकति रमाइलो खालको श्रमदान त सकियो हौ अब, अलिक हार्ड टाइपको नै हुन्छ अहिले चाहिँ,
ठिक छ, त्यो रमाइलोको लागि भनेको होइन, हार्ड टाइपकै गर्ने हो नि कहिलेकै चाहिँ होइन।
हार्ड टाइपको हुन्छ। अनि हाम्रो श्रमदान त रमाइलो हुन्छ।
यसको विषयमा चाहिँ अलिक छलफल गरेर अलिकति
म त सधैँ शनिबार भइराखे पनि हुन्थ्यो भन्छु। यहाँ गफ मात्रै हुन्छ है अफिसमा, त्यही गफ गरेर बिग्रेको देश, यता घुम्यो यता घुम्यो गफ गऱ्यो होइन, खै उत्पादन ठोस कामै हुँदैन यहाँ बसेर हुन्छ त?
26 गतेको लागि चाहिँ कसो गरौँ त सर?
के हुन्छ यहाँ यसो लेख्यो गफ गऱ्यो भ्याप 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 भन्यो है, बरु फिल्डमा होइन ढुङ्गा उचाली हिँड्यो, पर्खाल लगाइहिँड्यो, बिरुवा रोपिहिँड्यो, खन्जो, त्यो हो नि त होइन। खालि अफिसमा बसेर बिग्रेको क्या यो अब यो सिस्टमै चेन्ज गर्नुपर्छ।
24 घन्टा सेवा गरौँ गरौँ न त, राति पनि काम हुने भयो।
के कसो हो भने उत्पादन केही छैन है।
सरकारी कार्यालय जम्मै चाहिँ
म त यसपालि फर्सीहरू रोप्दैछु, के अरे त्यहाँ पर कृष्ण सोताङलाई माग्दैछु, त्यहाँ जङ्गलभरि फर्सी फर्सी होस् न, को कोले खान्छ
कृष्ण दाइलाई
अब यो सर्दु र सेउतीको कोरिडोरमा नै खरबुजो
खाओस् लिएर त्यतातिर होइन। अनि यो के अरे साँच्ची त्यो नरिवलको बोट कहाँ पाउँछ, कति पर्छ त्यहाँ नर्सरीमा जानु है। यो पारिपट्टि क्या, वारिपट्टि त अब बस्ती छ, पारिपट्टि चाहिँ सर्दुको किनारै किनार नरिवलको रोप रोपिदिउँ न होइन, राम्रो पनि देखिन्छ।
सडक किनारमा सुपारी नरिवल,
अनि पछि को कोले खान्छ खाओस्।
सुपारीको त पाइन्छ, नरिवलको त छैन क्या नर्सरीमा।
ल नर्सरीमा जानु कि अहिले कति पठाउनु नि त अरूलाई, जानुभन्दा आफै जानुपर्छ त।
म त बिरामी छु
अनि त्यहाँ गएर चाहिँ तपाईँको त्यो नरिवलको रुखहरू लिएर आउनु बिरुवा। अध्यक्षज्यू तल सर्दुको पुलदेखि माथि होइन विजयपुरसम्म नरिवलै नरिवल क्या, सर्दुको सेउतीको किनारमा रोप्यो भने होइन पछि यत्रो यत्रो तपाईँको गन्डा फल्छ, त्यो त उत्पादन त्यो हो नि त।
गोवा जस्तो देखेँ, गोवा जस्तो देखेर गोवामा त्यस्तै त हुन्छ।
त्यो गर्नुपर्छ। अनि हो म त त्यतातिर इन्जोय गर्छु क्या खासमा चाहिँ।
त्यो कुरै सल्लाह
के लिएर आउनुहुन्छ बिरुवा?
यो के अघि यो बाहिर टिपेको रहेछ
के गरौँ, तपाईँले भन्नुहुन्छ भने जे पनि हुन्छ क्या।
कहाँ थियो?
बाहिर यो पर्खिरहनु होला।
उसले लिएर आउँछ होला नि त त्यो मान्छे, त्यो राख्दै गर्छ।
बिरुवा रोपौँ या फलफुल रोपौँ या के गरौँ
हजुर
त्यसो फल खाने कि हामीलाई आवश्यकता
मैले थाहा लागेको छैन।
के नरिवल एउटाको कति पर्छ?
नरिवल होइन, खाने हामीलाई आवश्यक पर्छ नि त्यो
डिपेन्ड्स अन त्यो त ल्याउनु नि 200 300।
300 खानु
टाकटुक रोप्नुपर्छ तर बचाउनु पर्छ फेरि हेर्नु पानी लगाएर।
त्यो त्यही त त्यो प्लान गर्नु पऱ्यो।
तर नरिवललाई त त्यत्रो पानी चाहिँदैन होला है,
सर्यो भने चाहिँ हुन्छ, हल्लाइदियो भने मर्छ।
होइन, त्यो सुरुमा त रोप्नु राम्रो, पछि पानी त
वरिपरि उ गर्नुपर्छ नि सबै बाँसले।
मेयर साहब, नरिवल चाहिँ कहाँ रोप्ने?
खोलाको छेउमा
सर्दु खोलाको छेउै छेउ क्या।
त्यो शनि गरौँ न त, शनिबार सबैले आउनु, सबैजना।
अनि के अरे ऊ पनि के भन्छ अरे, सयपत्री फुल पनि रोप्ने हाम्रो प्लान छ।
सुपारी, नरिवल होइन, हामीले केही ल्याउँ, तपाईँहरू पनि गरौँ।
नरिवलहरू।
शनिबारको दिन सबै मिलेर सयपत्री फुल, अर्को
एउटा चाहिँ त्यो बैंसको बिरुवा चाहिँ भेटिँदैन रहेछ है, त्यो चाहिँ पानीको स्रोत पनि हुन्छ।
साइड साइडमा फुलहरू, आँपहरू।
कस्तो हुन्छ त्यो?
त्यो पनि यसरी झुन्डिएको लामो लामो लहरा जस्तो हुन्छ। त्यो पानी अत्याधिक सोस्छ।
हो।
बैंस हुँदैन।
माथि निकाल्न सक्छ।
बैंस हुँदैन।
त्यो चाहिँ धेरै पानी पहाडतिर चाहिँ धाराको माथिहरू
त्यो चाहिँ हामीले गर्नै पर्ने भएको छ। नरिवलको त त्यसको त्यो उबाटै पलाउँदो रहेछ होइन, दानाबाट?
दाना।
बाँस जस्तो बच्चा हान्दैन है त्यसले?
दानाबाट एउटा
बच्चा हान्ने भए त झाँगिन्थ्यो।
सुपारी। त्यो अर्को त ताड भन्ने पनि हुन्छ, टाडी भन्ने पनि, त्यो पनि गर्मीमा राम्रो हुन्छ।
त्यस्तोहरू थोर
त्यो टारी भनेको पानी सुक्खा गर्ने
कामको भयो कि हाम्रो सहर।
मरुभूमिमा हुने चिज हो त्यो, सुक्खा गर्छ।
किन कामको भयो?
सल्लाह गरौँ न।
हुन्छ।
पर्सनली भेटौँ न।
ए ल ल, श्रमबार आउनुहुन्छ तपाईँहरू?
त्यो आउनु, तर त्योभन्दा अगाडि प्लान
शनिबारलाई चाहिँ हामी श्रमबार भन्छौँ क्या।
सोमबार चाहिँ त्योभन्दा अगाडि प्लान गर्नु पऱ्यो नि त, हाम्रो त अब सबै काम गर्नु पऱ्यो, तयारी गर्नु पऱ्यो।
के बिरुवा लिएर आउनुहुन्छ?
के गर्नु अब बेलुकातिर भेटौँ न।
ए ल, के बिरुवा लिएर आउनुहुन्छ?
त्यो भन्दा पहिला हामी सल्लाह गरेर अनि के गर्ने।
हुन्छ ल, thank you. अनि अध्यक्षज्यू, केही छ कि अझ बोल्नु?
केही छैन, त्यतिकै आएको थिएँ, यसो भेटघाट।
ए, ठिक छ।
अब त्यही विदेशमा जाने बाटोको विषयमा जुन छ, अब त हजुरले के गरिदिनु पर्यो भने योजनामा टेन्डरको लागि प्रक्रिया अगाडि बढाइदियो हुनुपर्छ।
त्यो त ल, कति।